नमस्ते मित्रहरू, स्वागत गर्न चाहन्छु भाेगाई_जिन्दगीकाे अफिसियल युट्युब च्यानलमा। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सदा जस्तै आज पनि नयाँ भिडियोको साथ उपस्थित भएको छु। आउनुहोस् आजको भिडियोलाई सुरुवात गरौँ। तपाईको सफलताको बाधक को हो जसले तपाईलाई सफल हुन दिएको छैन, जसको कारण तपाई आज असफलता हुनुहुन्छ? तपाईको सफलताको बाधक के धन हो त? पक्कै पनि तपाईको सफलताको बाधक धन होइन, किनभने चार्ली च्याप्लिनदेखि लिएर मोजार्ट, रकेफेलर गरिब परिवारमा जन्म लिएका थिए, जसलाई आज सफलताको नामले चिनिन्छ। के तपाईको सफलताको बाधक विद्यालय अर्थात् शिक्षा हो त? तपाईको सफलताको बाधक विद्यालय शिक्षा होइन, किनभने Thomas Edison, Maxim Gorky, Andrew Carnegie आज सफलताको नामले चिनिन्छन्, जसले विद्यालय नै गएका थिएनन्। के तपाईको सफलताको बाधक परिवारको साथ नहुनु हो त? तपाईको सफलताको बाधक परिवारको साथ नहुनु होइन, किनभने अब्दुल कलाम, हेनरिक इब्सन परिवारबाट टाढिनु परेको थियो, जसलाई आज सफलताको नामले चिनिन्छ। के तपाईको सफलताको बाधक शारीरिक असक्षमता हो त? तपाईको सफलताको बाधक शारीरिक असक्षमता होइन, किनभने Stephen Hawking, Homer, John Milton, Jamak Ghimire सबै अपाङ्ग थिए, जसले आज आफ्नो नाम इतिहासमा लेखाइसकेका छन्। के तपाईको सफलताको बाधक कसैको सहयोग नपाउनु हो त? तपाईको सफलताको बाधक कसैको सहयोग नपाउनु होइन, किनभने Walt Disney, Maxim Gorky, Christopher कोलम्बसलाई सबैले सहयोग गर्न अस्वीकार गरेका थिएन। के तपाईको सफलताको बाधक बारम्बारको असफलता हो त? तपाईको सफलताको बाधक बारम्बारको असफलता होइन, किनभने एडिसन, अब्राहम लिङ्कन, क्युरी दम्पति, अमिताभ बच्चन बारम्बार असफलपछि सफल भएका थिए, जसलाई आज संसारमा सफलताको रूपमा चिनिन्छ। अब आउनुहोस् अन्तिममा, तपाईको सफलताको बाधक आखिर को हो जसले तपाईलाई सफल हुन दिएको छैनन्, अर्थात् तपाई असफलतामा हुनुहुन्छ। तपाईको सफलताको बाधक केवल स्वयं तपाई हो, जसले अघि बढ्नमा, सङ्घर्ष गर्नमा बहाना देखाउँछ। तपाईको सफलताको बाधक त तपाईको क्षणिक सोचाइ हो, तपाईको कायरता हो, तपाईको अल्छीपन हो, तपाई आफैभित्र आत्मविश्वास नहुनु हो, सुरक्षा खोज्नु हो। तपाई सिवाय यो ब्रह्माण्डमा तपाईको सपनालाई कुल्चाउन सक्ने कुनै दोस्रो तागत छैन। त्यसैले सम्पूर्ण मित्रहरू, यदि तपाई स्वयं सफल हुनु छ भनेदेखि तपाई आफैले बहाना देखाउन छोडेर, तपाई आफैले अल्छी मान्न छोडेर तपाई आफ्नै आत्मविश्वासमा अगाडि बढ्नु जरुरत हुन्छ। यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।